ढुक्क भएर बस्नुहोस्। नेपालमा भनिन्छ नि, लुट्न सके लुट कान्छा, नेपालमै हो छुट, लुट्न सके लुट। फेरि पनि यस्तो खालको रिपोर्टिङ आउँछ, तर कारबाही भनेको मलाई जहाँसम्म लाग्छ कारबाही भनेको शून्य हुन्छ, या भए पनि एक ठाउँबाट अर्को ठाउँमा सारुवा। त्यहाँ चाहिँ महोत्तरीको पूर्वाधार विकास कार्यालयमा रातिको 1 बजेसम्म त्यहाँ चाहिँ घुइँचो थियो र त्यहाँ चाहिँ बाक्लो उपस्थिति थियो। प्रमुखको कार्यकक्षमा चाहिँ बियरको बोतलहरू यसरी चाहिँ फ्याँकिएको थियो। यदि होइनन् त्यहाँको हरेक कर्मचारी यदि सही थियो भने दिवाकर शाहजीले आफ्नो काम गरिराख्नु भएको थियो। उहाँको काम हो पत्रकारिता गर्ने, न कि अरू केही गर्ने। पत्रकारिताको क्रममा यदि उहाँ रिपोर्टिङ गरिराख्नु भएको थियो भने त्यहाँको कर्मचारीहरू किन भागाभाग भयो, किन भाग्यो?
प्रश्न गर्नु।
पत्रकारिताको पी पहिला सिक्नुहोस्, त्यसपछि आरसम्म पुग्नु होला है।
दिवाकर शाहजीलाई रासोपादेखि लिएर राप्रपाका संसदहरूले उहाँलाई चाहिँ सपोर्ट गर्नुभएको छ। एसटिपी खबरका सञ्चालक तथा पत्रकार दिवाकर शाह, उहाँको पत्रकारिता रुचाउने र उहाँको पत्रकारिता गर्ने शैली चाहिँ धेरै जसोलाई राम्रो लाग्छ। 2 दिन अगाडि मात्रै जब रिपोर्टिङको क्रममा जब चाहिँ महोत्तरी जिल्लाको जलेश्वरमा जाँदाखेरि जलेश्वरमा भोग्नुपर्नेको शास्ति उहाँ चाहिँ स्वयं लाइभ आएर चाहिँ भन्नुभएको थियो र देखाउनु भएको थियो उहाँको ज्यान कति धेरै जोखिममा परेको थियो भनेर उहाँ चाहिँ लाइभ आएर चाहिँ देखाउनु भएको थियो। तर विडम्बना के छन् भने उहाँको प्रहरी प्रशासन प्रतिको उहाँ सुरक्षित हुनु भएन, जबकि प्रहरी प्रशासनलाई जानकारी गराएर त्यहाँ चाहिँ रिपोर्टिङ गर्न गएको थियो। तर हाम्रो भनिन्छ नि, हाम्रो नेपालमा बजेट जुन असारे विकास हुने गर्छन्, असारे बजेटहरू जुन आउने गर्छन् त्यो निकासन हुनुपर्छ। तर त्यहाँ चाहिँ महोत्तरीको पूर्वाधार विकास कार्यालयमा रातिको 1 बजेसम्म त्यहाँ चाहिँ घुइँचो थियो र त्यहाँ चाहिँ बाक्लो उपस्थिति, ठुल्ठुला ठेकेदारदेखि लिएर ठुल्ठुला कर्मचारीहरूको उपस्थिति त्यहाँ थियो, जुन रक्सी खाएर मातिएकाहरू थिए। त्यहाँ चाहिँ प्रमुखको कार्यकक्षमा चाहिँ बियरको बोतलहरू यसरी चाहिँ फ्याँकिएको थियो र त्यो रिपोर्टिङ गरिरहँदा त्यहाँका पत्र त्यहाँ त अझै इन्ट्रेस्टिङ के भयो भने त्यो सबै रिपोर्टिङ गरिरहँदा, रिपोर्टिङको क्रममा रहिरहँदा एकजना महिलाले भन्नुहुन्छ, तपाईँ चाहिँ पहिला पत्रकारिताको एथिक चाहिँ सिक्नुहोस्,
प्रश्न गर्नु।
पत्रकारिताको पी पहिला सिक्नुहोस्, त्यसपछि आरसम्म पुग्नु होला है।
पहिला पत्रकारिताको पहिले पी चाहिँ तपाईँ बुझ्नुहोस्, त्यसपछि आरसम्म चाहिँ बुझ्नुहोस् भनेर भन्नुहुन्छ। उहाँलाई म सोध्छु र उहाँलाई चाहिँ व्यापक रूपमा सामाजिक सञ्जालमा सोधिराख्नु भएको छ कि तपाईँ चाहिँ 1 बजे रातिमा तपाईँ के गरिराख्नु भएको थियो। अझ इन्ट्रेस्टिङ के छ भने उहाँ त शिक्षा मन्त्रीको, मध्य प्रदेशको शिक्षा मन्त्रीको त बहिनी पर्नुहुन्छ भनेर व्यापक समाचारहरू पनि आइरहेको छ। अब रातिको 1 बजे उहाँ के गरिराख्नु भयो त ल सोच्नुहोस् त। यदि होइनन् त्यहाँको हरेक कर्मचारी यदि सही थियो भने दिवाकर शाहजीले आफ्नो काम गरिराख्नु भएको थियो। उहाँको काम हो पत्रकारिता गर्ने, न कि अरू केही गर्ने। पत्रकारिताको क्रममा यदि उहाँ रिपोर्टिङ गरिराख्नु भएको थियो भने त्यहाँको कर्मचारीहरू किन भागाभाग भयो, किन भाग्यो? त्यहीँनिर ठुलो प्रश्न चिन्हको छ। यदि होइनन् उहाँहरू गलत थिएनन् भने छाती ठोकेर त्यहाँ बस्न सकिन्थ्यो र त्यहाँ चाहिँ भन्न सकिन्थ्यो कि तपाईँ चाहिँ पत्रकारिता गर्नुहोस् है। त्यहाँ गजब छ, हाम्रो नेपालमा भनेको त गजबै हुन्छ, जे हुन्छ भन्छ नि नेपालीले चान्स पायो भनेर गर्छन् भनेर, सायद यही नै हो। त्यही भएर नेपालीले चान्स पायो कि गर्यो, अब भुक्तानी पनि दिनु पर्यो। ठुल्ठुला ठेकेदारहरू हुने गर्छन्, चाहे रातिको 1 बजोस् चाहे रातिको 2 बजोस्, पैसा त दिन्छन् नै दिन्छन्। यसरी चाहिँ पैसा दिइरहेको छन्। के यो चाहिँ सही हो? यसैको क्रममा चाहिँ हामीले यहाँको भौतिक पूर्वाधार मन्त्रालयको प्रवक्ताज्यूलाई हामीले चाहिँ सम्पर्क गर्न खोज्यौँ, तर उहाँको मोबाइल चाहिँ स्विच अफ थियो।
Sorry, the mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
यो number Praveen Pratap अधिकारीज्यूको हुनुहुन्छ। उहाँ चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयको प्रवक्ता हुनुहुन्छ। तर उहाँको फोन लागेको छैन, उहाँको नम्बर चाहिँ स्विच अफ देखाइरहेको छ।
Sorry, the mobile you have dialed is switched off.
हामीले वेबसाइटबाट लिएको number.
Sorry, the mobile you have dialed is switched off.
त्यसपछि हामी माननीयज्यूलाई हामीले फोन गऱ्यौँ, तर माननीयज्यूको चाहिँ फोन लागेनन्। सायद उहाँहरूको फोन यदि लागिहाल्यो भने सोच्नु होला कि तपाईँलाई चाहिँ भगवान भेटिहाल्यो। ठुल्ठुला मन्त्रीहरूको फोनै लाग्दैनन्। केही तपाईँको केही गलत भइरहेको छ, केहीको बारेमा जानकारी लिनुपर्ने छ भने जब फोन गर्नुभयो भने तपाईँलाई फोन लाग्दैन, यतिसम्मको छ, फोनै लागेनन्। अब के सोध्ने? आज मात्रै तपाईँको सरोज यादव समर्थक नामक फेसबुक पेज, जुन पेज चाहिँ भेरिफाई रहेको छ र त्यो पेजमा एउटा न्युज लेखिएको थियो कि मन्त्रीजी स्वयं आउनुभएको थियो, उहाँको सचिवालय पनि जानुभएको थियो महोत्तरीमा र उहाँको सीसीटिभी फुटेजहरू पनि लिएर जानुभएको छ। अब अनुसन्धान हुन्छन् होला, त्यतिसम्मको अनुसन्धान गरेर दिवाकर शाहले दिइसक्नु भएको छ। कार्यकक्षमा बियरको बोतल भेटिसकेको छ, त्यहाँ चाहिँ कर्मचारीहरूको भागाभाग भइसकेको छ। एउटा पत्रकारमाथि जुन अर्को पत्रकारको यो तरिकाको चाहिँ प्रश्न चिन्ह र त्यो इथिक्स सिकेर आउनुहोस् भनेर भनिरहँदा त्यो पनि प्रश्न छ। र त्यहाँको ठेकेदारहरू जब चाहिँ दिवाकर शाहजीप्रति जो जसरी आइलाग्नु भयो त्यो पनि एउटा एभिडेन्स छ। त्यति मात्रै होइन, प्रहरी प्रशासनसँग असुरक्षित, यो सबै एभिडेन्स छैनन् भने के छ?
यहाँ चाहिँ तुरन्त एक्सन लिनुपर्ने हो कि होइन? तर होइनन्। यो पनि पहिलाकै जस्तो हुन्छ, जसरी चाहिँ उहाँले सर्लाहीको जसरी न्युज चाहिँ बजाउनु भएको थियो, एसपी चाहिँ यहाँ त्यहाँबाट ट्रान्सफर भयो, अर्को ठाउँमा गयो, भइहाल्यो। तपाईँ जतिसुकै गलत गरिहाल्नुहोस्, धेरैमा धेरै के भइहाल्छ, नेपालमा हुनुहुन्छ, तपाईँको एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर भइहाल्छ, अरू केही हुँदैन। ढुक्क भएर बस्नुहोस्। नेपालमा भनिन्छ नि, लुट नसके लुट कान्छा, नेपालमै हो छुट, लुट नसके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। यही हो ठुलो जुन हामीले हेरिरहेका छौँ, यही नै हो हाम्रो नेपालमा। आज चाहिँ दिवाकर शाहजीको चाहिँ यसरी चाहिँ रिपोर्टिङ आयो र फेरि पनि यस्तो खालको रिपोर्टिङ आउँछ, तर कारबाही भनेको मलाई जहाँसम्म लाग्छ कारबाही भनेको शून्य हुन्छ, या भए पनि एक ठाउँबाट अर्को ठाउँमा सारुवा, यो चाहिँ भएन। यदि जबसम्म गलत गर्नेहरूलाई राम्रोसँग कारबाही कानुनको दायरामा ल्याइएनन् भने तबसम्म हुँदैनन्। तबसम्म के हुन्छ भने तपाईँ हामी चाहिँ सामाजिक सञ्जालमा रिपोर्ट बनाएर चाहिँ हामीले राखिदियौँ, त्यो रिपोर्ट चाहिँ केही दिनसम्म एकदम तपाईँको सेन्सेसन बन्छन् र त्यस पश्चात फेरि तपाईँको त्यो शान्त हुन्छ, डाउन हुन्छ, त्यस्तो हुन्छ। र खुसी लागेको छ दिवाकर शाहजीलाई रासोपादेखि लिएर राप्रपाका संसदहरूले उहाँलाई चाहिँ सपोर्ट गर्नुभएको छ। त्यति मात्रै होइन, वीरेन्द्र जैरूले पनि उहाँलाई सपोर्ट गर्नुभएको छ र विभिन्न निकायबाट जुन असल व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ दिवाकरजीलाई समर्थन दिनुभएको छ।
अहिलेको अवस्था र स्वतन्त्र र निष्पक्ष इमान्दारीपूर्वक सूचना सम्प्रेषण गर्नेहरूमाथि गुन्डा, तस्कर र अपराधीहरूले हातपात गर्ने, पत्रकारमाथि हातपात तथा दुर्व्यवहार गरेको प्रति घोर आपत्ति जाहेर गर्दछु।
दिवाकर शाहमाथि भएको दुर्व्यवहार आक्रमणको घोर भर्त्सना गर्दछु। म सरकारलाई सोध्न चाहन्छु, तपाईँको सुशासन यही हो? के तपाईँको सुशासनमा कार्यालयमा रक्सी खान पाउँछ? के तपाईँको सुशासन राति राति चल्छ?
गठबन्धनको सभापतिलाई कस्ता कस्ता मान्छे चाहिन्छ जसले पत्रकार पिट्न सकोस्, जसले कर्मचारी पिट्न सकोस्, जसले भ्रष्टाचार गर्न सकोस्, गुन्डागर्दी गर्न सकोस्।
र त्यति मात्रै होइन, हामीले हिजै चाहिँ आफ्नो फेसबुक अफिसियल पेजबाट हामीले पनि आफ्नो समर्थन जनाएका हौँ। र त्यति मात्रै होइन, यदि दिवाकर शाहजी गलत हुनुहुन्छ, दिवाकर शाहजीले रिपोर्ट गरेको गलत हो, त्यो कार्यकक्षामा बियरको बोतलहरू भेट्नु यदि त्यो गलत हो, होइन यो खानुपर्छ भन्ने हाम्रो भनाइ केही पनि छैन, हामी केही भन्दैनौँ। तर यदि उहाँले देखाउनु भएको कुरोहरू यो चाहिँ हुनु हुँदैन भने कृपया यो प्रति चाहिँ गम्भीर रूपमा छानबिन भएर सम्बन्धित निकायलाई, सम्बन्धित व्यक्तिलाई, सम्बन्धित कर्मचारीलाई कानुनको दायरामा ल्याउन एकदम जरुरी छ। बस यही भन्न चाहन्छु। बस यति भन्दै म प्रवेश आएको नमस्ते। लोकआवाज तपाईँको साथमा छ। लोकआवाज जहिले पनि बेदतीको विरुद्धमा बोल्छन् र असल व्यक्तिको साथमा हुन्छन्। अहिलेलाई हामीले चारैतर्फबाट निहाल्दाखेरि र हेर्दाखेरि दिवाकर शाह गलत चाहिँ देखिनु भएको छैन। त्यही भएर हामी चाहिँ दिवाकर शाहजीको साथमा छौँ र देशैभरिका जनताहरू, धेरैजसो जनताहरू दिवाकर शाहजीको साथमा हुनुहुन्छ। त्यही भएर त्यस्ता त्यस्तो व्यक्तिहरूलाई तपाईँ हामीले प्रोत्साहन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। र एउटा कुरो अझै छ, केवल दिवाकर शाहजी मात्रै होइन, तपाईँ हामी पनि सचेत हौँ न। तपाईँ हाम्रो हातमा मोबाइल छ कि छैन? यदि केही गलत भइरहेको छ भने त्यही मोबाइलको क्यामेरा निकाल्नुहोस् न र भिडियो खिच्नुहोस् न। तपाईँले अपलोड गर्न सक्नुहुन्न भने हामीलाई पठाउनुहोस् न, हामी प्रसारण गर्छौँ, हामी बोल्छौँ। त्यही भएर अन्तमा एउटा अझै चाहिँ भन्न चाहन्छु, जुन चाहिँ म पहिला भन्ने गर्थेँ कि म बोल्छु हाम्रोलागि_हजुर_पनि_बोल्नुस्। हस्त, जय नेपाल।